र अब काखमा राखेको काम पनि तपाईँले हेर्नु सक्नु हुँदैन भने चाहिँ हामीलाई यो हाम्रो लागि दुःखको कुरा हो। अब जनप्रतिनिधि कहाँ छ यति बेला? किन रोक्यो, कसरी रोक्यो भनेर जनसाधारणले जनप्रतिनिधिले बुझाउने उहाँहरूको दायित्व होइन। हाम्रो ठाउँमा आएको एक रुपियाँको पनि भ्रष्टाचार हुनु हुँदैन। एक रुपियाँ डेभलपमेन्टको लागि आएको छ भने एक रुपियाँको काम हुनुपर्छ। हामी जुन दिन खोज्छौँ त्यो दिन चाहिँ अब यहाँ फेसबुकमा बोलेर मात्र गर्दैनौँ हामी। अब हामी कोर्टमा तान्छौँ, हामी जहाँ धर्ना बस्नुपर्ने त्यहाँ धर्ना बस्छौँ। यति चाहिँ याद राख्नुहोस्। लप्चूमा अहिले दुईवटा काम, भिरकुना रोड र जुन 3 करोडको रोड 1.5 किलोमिटर पनि बनिएन र 97 लाखको जुन डिजास्टर फन्ड आएको थियो आजभन्दा एक वर्ष अगाडि आएको लगभग, त्यो फन्ड सम्बन्धी धेरै जनसाधारणकोमा गुनासो उब्जिएको छ र चासो पनि देख्दैछ। र यो हाम्रो लप्चूको लागि एउटा धेरै सकारात्मक पहल या सकारात्मक स्टेप हो भन्न चाहन्छु। किनभने जनसाधारणले जब आफ्नो इन्ट्रेस्ट देखाउँछ, काहीँ न काहीँ उहाँले आफ्नो हक खोज्दै गरेको हुन्छ। र जुन हामीले टमेस्टारको कुरा गर्दैछ, टमेस्टार भिरकुनाको बाटोको, यो बाटोमा हामीले यसलाई निहालेर हेरिरहेको छौँ र भोलिको दिनमा काम गर्दैन भने हामी कोर्ट जानु बाध्य छौँ र कोर्ट जान्छौँ पनि। यो तपाईँहरू नो डाउट यो हाम्रो गाउँको नाममा आएको। र अर्को छ तपाईँको डिजास्टरको जुन काम हुँदै थियो त्यो काम रोकियो भनेर हामीलाई जनसाधारणले भनिरहेको छ। अब किन रोकियो भन्ने कुरो हामीलाई पनि थाहा छैन। त्यही कारणले यो काम हुँदाखेरि यो काम राम्रो हुनुपर्छ भनेर हाम्रो समूहले, एउटा युवाको समूहले लप्चूको जति पनि जनप्रतिनिधिहरू छन् उहाँहरूलाई एक जग्गा राखेर यो तपाईँहरूको जिम्मेवारी हो, हाम्रो गाउँमा आएको काम हो, तपाईँले रेखदेख गर्नुपर्छ भनेर हामीले मिटिङ राखेको थियौँ आजभन्दा 1-1.5 महिना अगाडि। र अब जनप्रतिनिधि कहाँ छ यति बेला? किन रोक्यो, कसरी रोक्यो भनेर जनसाधारणले जनप्रतिनिधिले बुझाउने उहाँहरूको दायित्व होइन। भोलिको दिनमा गरेन भने त्यहाँदेखि हामी छँदैछौँ नि। तपाईँहरूको कुरा सुनेन भने हामी त एउटा युथ हौँ, तपाईँहरूको कुरा सुनेन भने तपाईँहरूले खोज्नुपर्छ किन रोक्यो, कसको कारणले रोक्यो, कहाँ गएर रोक्यो, यो कहाँ गएर खोज्दाखेरि हुन्छ भनेर चाहिँ खोज्ने काम चाहिँ जनप्रतिनिधिहरूको हो। किनभने हामीले हाम्रो युवा शक्तिले जति सक्दो जति पनि काम छ खोजेर ल्यायौँ हामीले, यो काम यस्तो भएको थियो उस्तो भएको थियो भनेर, र ल्याएर हामीले जनप्रतिनिधिको के राखिदियौँ भनौँ न, काखमै राखिदियौँ। र अब काखमा राखेको काम पनि तपाईँले हेर्नु सक्नु हुँदैन भने चाहिँ हामीलाई यो हाम्रो लागि दुःखको कुरा हो। हो, मन दुखाउनुहुन्छ होला, तर रियालिटी यो हो, तपाईँहरूको दायित्व हो। 5जनालाई हामीले उखारेको थियौँ लप्चूको नाममा यहाँनिर यत्रो यत्रो करोडमा काम नभई बिल भएको छ भनेर भन्दाखेरि हामीले त्यही कारणले तपाईँहरूले यसलाई रिप्रेजेन्ट गर्नुपर्छ, यसलाई सल्भ गर्नुपर्छ, यसलाई क्वेसन गर्नुपर्छ भनेर राखेको हो। र आशा छ हाम्रो जनप्रतिनिधिले यो काम किन रोकियो, टमस्टारको काम पनि खोज्नुहुन्छ, तपाईँहरूको जुन दायित्व छ तपाईँहरूले निभाउनुहुन्छ। यदि त्यहाँबाट पनि भएन भने हामी हाम्रो युवा पक्षबाट हामी यो कामलाई सिरियसली खोज्ने नै हो, खोजेको पनि हो र यसमा खोज्दैन भन्ने कुरै आउँदैन। हामी जुन दिन खोज्छौँ त्यो दिन चाहिँ अब यहाँ फेसबुकमा बोलेर मात्र गर्दैनौँ हामी। अब हामी कोर्टमा तान्छौँ, हामी जहाँ धर्ना बस्नुपर्ने त्यहाँ धर्ना बस्छौँ। यति चाहिँ याद राख्नुहोस्। र लप्चूको युवाहरूलाई, लप्चूको युवा साथीहरूलाई पनि भन्न चाहन्छु, यो गाउँमा आएको काम हाम्रो लागि आएको, तपाईँहरू किन चुप छ? कतिजना तपाईँ घरमुनि त्यहाँनिर बाटो बन्नेको छैन होइन, पैसा मात्रै के अरे टेन्डर मात्रै भएको छ भन्दा तपाईँहरूको पनि दायित्व होइन। कसरी ल्याइदिन्छ र होइन ल्याएको बेलामा मात्रै हाम्रो भन्नु त त्यो एउटा युवाको सोचमा कहिले पनि कदापि त्यो कन्स्ट्रक्टिभ युवाको सोचमा कदापि नहुनुपर्ने हो। र हामी हरेक युवाहरूलाई रिक्वेस्ट गर्नुपर्छ, बोल्नुपर्छ, बोल्नुहोस्, हामी छ साथमा, तपाईँ हामी मिलेर नै हाम्रो ठाउँ राम्रो बनाउनुपर्छ। हाम्रो ठाउँमा आएको एक रुपियाँको पनि भ्रष्टाचार हुनु हुँदैन। एक रुपियाँ डेभलपमेन्टको लागि आएको छ भने एक रुपियाँको काम हुनुपर्छ।